के तपाईँ पशुपालक कृषक हुनुहुन्छ अथवा पशु स्वास्थ्य प्राविधिक? तपाईँ हामीले पशुवस्तुहरूलाई विभिन्न समयमा काबुमा लिनुपर्ने हुन जान्छ। औषधि गर्दाखेरि होस् या चाहिँ उपचार गर्दा तपाईँ हामीले पशुवस्तुहरूलाई उपचार गर्दा काबुमा कसरी लिने भन्ने विषयवस्तुको भिडियो भएको हुनाले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ, हामी एउटा गाईलाई उपचार गर्न खोजिरहेका छौँ। यो गाईलाई झन्काको उपचार गर्नका लागि नलडाई भएन। लडाउने विधिको विषयमा तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। यसै गरी कुनै समयमा हामीले पशुवस्तुलाई औषधि खुवाउँदा होस्, थुनेलो उपचार गर्दा होस्, कृत्रिम गर्भधारण गर्दा होस् अथवा पाठेघर सङ्क्रमणको उपचार गर्दा होस्, कुनै पनि सिलसिलामा पशुवस्तुलाई काबुमा लिनुपर्ने हुन जान्छ। तपाईँहरूले देख्नुभएको यो गाईलाई आज हामी गोठमा गएर चाहिँ कसरी काबुमा लिने र उपचार गर्ने देखाइरहेका छौँ। यो गाईले यसरी खुट्टा चलाइरहेको छ। खुट्टाले लाग्दाखेरि पशु स्वास्थ्य प्राविधिकलाई मात्रै होइन, कृषकलाई समेत कहिलेकाहीँ असर गर्ने गर्दछ अथवा चोटपटक लाग्ने गर्दछ। यहाँ मैले सहयोग गरिरहेको छु। विशेष गाईको सिङबाट हामीहरूले बच्नुपर्ने हुन्छ र सबैभन्दा बढी बल पशुवस्तुहरूले गर्ने गर्छन्। त्यो अवस्थामा जुरोमा यसरी मैले समातेर सहयोग गरिरहेको छु र कृषकले चाहिँ खुट्टामा पाटाको डोरीले पछाडिको खुट्टा घुँडामाथि सुर्काने पारिराख्नु भएको छ। यदि तपाईँले दबाई खुवाउनु छ भने गाई कि अगाडि चाहिँ उफ्रेर जम्प गर्ने गर्छ कि चाहिँ पछाडि लात्ती हान्ने गर्छ। यस्तो अवस्थामा हामीले खुट्टालाई चाहिँ नियन्त्रणमा राख्नुपर्ने हुन्छ। पछाडिको खुट्टा घुँडामाथि डोरीले सुर्कानु पार्ने र त्यही डोरीले त्यही साइडको अगाडिको खुट्टोलाई यसरी सुर्काने पारेर कस्ने, अलिक टाइट टाइट पारेर हामीहरूले कसिसके पछाडि गाई या चाहिँ कुनै पनि पशुवस्तुहरू अगाडि उफ्रन पनि सक्दैनन् र पछाडि लात्ती चलाउन पनि सक्दैनन्। यसरी हामीहरूले जब खुट्टा बाँध्छौँ, बाँधिसके पछाडि आधा चाहिँ पशुवस्तुहरू आफै काबुमा आउने गर्छन्। कृत्रिम गर्भधारण गर्दा फाँचोमा सङ्क्रमण भएको अवस्थामा उपचार गर्नका लागि हामीले कुनै पनि औषधिहरू ड्रेन्चिङ गर्दा खुवाउँदाका समयमा पनि हामीहरूलाई पशुलाई काबुमा लिनुपर्ने हुन जान्छ। यसरी हामीहरूले जब खुट्टा बाँध्छौँ, बाँधिसके पछाडि अगाडि दबाई खुवाउनका लागि पनि र उपचार गर्नका लागि पनि पशुवस्तुहरू नहल्लिकन उभिने गर्दछन्। यस पछाडि हामी फेरि गाईको चाहिँ अर्को एउटा समस्या अथवा पशुको अर्को एउटा समस्या के हो त भन्दा अगाडिपट्टि नाकमा जब हामीहरूले हात लगाएर समात्छौँ, यो यस्तो कन्डिसनबाट नाकमा समातिसके पछाडि आधा शक्ति चाहिँ के हुन्छ, पशुवस्तुहरूको कम हुन्छ। हामीहरूले यदि औषधि उपचारको सिलसिलामा काबुमा नलिकन चाहिँ पशुवस्तुहरूलाई उपचार गर्न थाल्यौँ भने औषधिहरू पुरा खुवाउन नसकिने, पोखेर जाने अथवा खेर जान सक्छ, हामीहरूलाई चोटपटक लाग्न सक्छ, घाइते बनाउन सक्छ। यस्तो अवस्थामा हामीहरूले पशुवस्तुलाई काबुमा लिएर मात्रै उपचार गर्नुपर्ने हुन्छ। यहाँ कृषकले चाहिँ अब गाईलाई समात्न खोजिराख्नु भएको छ। भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ नाकमा कसरी समाउने, नाकको पोरामा समाउने। समाइसके पछाडि हामीहरूले अनि मात्रै पूर्ण रूपमा काबुमा पशुवस्तुलाई लिइसके पछाडि मात्रै उपचारको पाटो चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यसरी खुट्टामा बाँधेको डोरीहरू फुकाल्न सक्छ, सुर्काने पारेको डोरीहरू खुस्किन सक्छ, त्यो हामीहरूले चेक गर्ने। यसरी खुट्टा बाँध्दा पनि पशु चाहिँ यसरी कुदिरहेको छ होइन, यसलाई चाहिँ हामीहरूले के गर्नुपर्छ, अब पुनः फेरि नाकमा चाहिँ हामीहरूले समात्नुपर्छ। यहाँ समात्न खोजिराख्नु भएको छ। यसरी सिङबाट पनि जोगिनुपर्छ। हामीहरूले एकदमै सचेत हुनुपर्छ। विशेष गरेर पशु स्वास्थ्य प्राविधिकले जबसम्म पशुवस्तुलाई काबुमा लिन सकिँदैन तबसम्म हामीहरूलाई चाहिँ रिस्क हुने गर्छ। यसरी उसले चाहिँ दिइरहेको छैन। नाकमा चाहिँ हामीहरूले यसरी समातिसके पछाडि अब चाहिँ हामी सुरक्षित छौँ भन्ने कुराको चाहिँ ग्यारेन्टी गर्न सक्छौँ। तैपनि सिङले चाहिँ कहिलेकाहीँ भेट्न सक्छ, बदमास गर्न सक्छ। तपाईँहरूले यो भिडियोलाई चाहिँ हेरेर पशुवस्तुलाई काबुमा लिन सक्नुहुन्छ। हामीले पशुवस्तुलाई काबुमा लिइसके पछाडि औषधि उपचारको क्रमलाई चाहिँ अगाडि बढाउन सक्छौँ। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला। मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न नभुल्नुहोला।